यसको नेतृत्व ओलीजीले लिइराख्नु भएको छ। यसको पछाडि यो अमेरिकन डिप स्टेट, मैले भनिहालेँ नि, अरू यो कट्टरपन्थी मुस्लिम कन्ट्रिजहरू, मुस्लिम आतङ्कवादीहरू यी सबै लागेका छन्। यसमा कङ्ग्रेसको तर्फबाट बिचौलियाहरूको सरदार भनेको शेरबहादुर पनि लागेका छन्। यो सबै बसेर यो 12 बुँदे हट्यो भने हाम्रो राजनीतिक अस्तित्व सिद्धियो भन्ने हिसाबले यिनीहरू लागेका हुन्। त्यो हेर्दै जाउँ, अब त धेरै दिन बाँकी पनि छैन होइन। यो जुन ठाउँबाट उनी कराउँछन्, हाम्रो सीके राउत कराउँछन्, त्यही ठाउँमा अहिले चुनाव आज सिद्धिँदैछ। 3 दिनपछि त्यहाँको रिजल्ट पनि निक्लिन्छ। अब 11 तारिक आज भयो, 14 तारिक त्यहाँ रिजल्ट आउँछ। त्यसपछि यिनीहरूको चुरीफुरी बन्द हुन्छ, बन्द हुन्छ।
बन्द हुन्छ। प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला के चाहन्छन्? संसद पुनर्स्थापना होस् कुनै पनि हालतमा।
उनी 12 बुँदेको नेतृत्व लिन चाहन्छन्, उनलाई अरू चिज चाहिएको छैन। उनलाई संसद पुनर्स्थापना गर्न सक्यो भनेदेखि शेरबहादुरको समर्थन छ, आर्जुको समर्थन छ। शेरबहादुरलाई प्राइम मिनिस्टर हुन आर्जुले दिन्नन्, आर्जु ओलीको कन्ट्रोलमा छ। उनले आफ्नो पोलिटिकल क्यारियरको लास्ट ग्याम्बल भन्छन् नि, आखिरी दाउ हान्दैछन्। अब त्यो चित पर्ने कम चान्सेस छ हो कि
तर कङ्ग्रेसभित्रै पनि उठ्यो नि हस्ताक्षर अभियान सुरु भयो नि त संसद पुनर्स्थापनाको लागि।
हो। त्यो मैले भनिहालेँ नि, त्यो बिचौलियाको कन्ट्रोलमा भएका व्यक्तिहरूले सिग्नेचर गर्दैछन्। उसले त भनिसके त श्याम घिमिरेले होइन, उनको कुराले के देखिन्छ भने त्यो आदेश सिङ्गापुरबाट आएको छ। कुरा त सिद्धि गयो नि। ओलीको कन्ट्रोलमा अहिले फेरि आर्जु पुग्नु भएको छ। किन पुग्नु भएको छ भनेदेखि यो व्यवस्था सिद्धियो भने यी सबैको बेहाल हुन्छ। म त देख्दैछु अस्ति 23 गतेको नरसंहार जुन चाहिँ छ र 24 गतेको जुन राष्ट्रलाई जुन विप्लव भएको छ, जुन नोक्सान भएको छ, त्यो त International Court of Justice ICJ भन्छन् त्यसलाई होइन, त्यसलाई एट्र्याक्ट गर्छ। यहाँ केही लागेन भने भू राजनीतिले यिनीहरूलाई उठाएर त्यहाँ लान्छ।
अब हामी नै हौँ सर्वेसर्वा, हामी नभइकन यो देश चल्दैन, जनताले हामीलाई नै पत्याउँछन् भनेर त दाबी गरिरहेका छन् शीर्ष नेताहरूले।
होइन। सद्दाम हुसेन त्यही भन्थ्यो, मार्कोस त्यही भन्थ्यो, इदी अमिन त्यही भन्थ्यो, हाम्रो राजपक्षे त्यही भन्थ्यो, शेख हसिना त्यही भन्थ्यो। त्यो नभन्ने डिक्टेटर को छ? जो भ्रष्टाचार गर्छ, कुशासन चलाउँछ, दुनियाँलाई आफ्नो देशलाई लुट्छ, सबैको भनाइ नै यही हुन्छ नि। त्यो नभनेदेखि त म चोर हुँ, म लुटेरा हुँ, म भ्रष्टाचारी हुँ कसले भन्छ? त्यो त हामीले भनिदिन्छ, हामी होइन होइन होइन, प्रुभ गर प्रुभ गर भनेर भन्छ। 24 गते त प्रुभ गरेकै हो नि। 24 गते कसलाई हटाएको हो? 24 गते कसले राजीनामा गरेको? ओलीले हो नि, हो कि होइन? त्यस बेला चाहिँ हिम्मत भएन बाँच्नलाई, के अरे अडेक लिनलाई। कमसेकम रामचन्द्रले त अब भने भनेनन् थाहा छैन, बाहिर कुरा त आएको छ कि मलाई मारे मार तर म सही चाहिँ गर्दिनँ भनेर भन्यो भनेपछि त ओलीले पनि त्यो भन्न सक्नु पर्थ्यो, हो कि होइन? अहिले बाहिर निस्किसकेपछि म उम्केर बाहिर निक्लेपछि ल आइज त भन्ने जस्तो कुरा हो। तपाईँलाई कहिलेकाहीँ झगडा भएको तपाईँ देख्नुहुन्छ नि सडकमा, दुईवटा झगडा हुन्छ नि, एउटाले भन्छ हिर्का त अनि तँलाई म देखाइदिन्छु भने, एउटाले ट्याङ्ग हिर्काउँछ, फेरि अनि अर्कोले के भन्छ फेरि एकपल्ट हिर्का न अनि देखाइदिन्छु भन्छ। त्यसरी झापड हिर्काएपछि लास्टमा ल म आफ्नो सबै ग्रुप लिएर आउँछु तँलाई देखाइदिन्छु भन्छ। आज ओलीजीलाई 24 गते ठुलो झापड परेको छ, त्यो रन्थन लिनु भएको छ, त्यो सिद्ध्याउन सकेनन् है। ओलीजीलाई नेपाल कटाइदिएको भए कसैले पनि ल्याउन सक्ने थिएन है, त्यो कटाउन सकेनन्। जसरी उसलाई शेख हसिनालाई, राजपक्षेलाई त्यो गल्ती गर्यो आर्मीले, त्यो भएको हुनाले उहाँ अहिले कराउँदै हुनुहुन्छ।
तर अर्कोपल्ट सिद्धिने गरी झापड आउँछ। भू राजनीति त्यस्तो छैन।
अर्को पटक भन्नाले फेरि पनि अब आन्दोलनै हुन्छ।
आइसक्यो त भन्दैछु त नि, हिजो तपाईँलाई थाहा छ कि छैन दिल्लीमा बम ब्लास्ट भयो, हो कि होइन?
बम ब्लास्ट भयो, त्यहाँ केही व्यक्तिहरूको मृत्युवरण गर्नु पर्यो
हजुर, अस्ति फरिदाबादमा त्यहाँ 360 किलो एक्सप्लोजिभहरू जफत भयो, आर्म्स एन्ड एमुनेसन जफत भयो, हो कि होइन?
एसएलआर सहित।
जफत भयो।
हो
त्यही मान्छेले गाडी हाँकेर हिजो ब्लास्ट गरेको अहिले प्रमाणित भयो। हेर्नुहोस्, अब त्यसको लिङ्क कहाँ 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 छ। अस्ति पुलवामाको जुन एट्याक गर्ने थियो 22-26 जना मार्ने जुन चाहिँ थियो, त्यसमध्येको एउटा भागेको रहेछ, त्यो पनि त्यो गाडीमा रहेछ भन्ने कुरा अहिले प्रमाणित भइसक्यो, हो कि होइन?
हो।
र सुरुदेखि नै म भन्दैछु, यो आर्म्स, एमुनेसन र फिनान्सको बाटो चाहिँ त्रिभुवन एयरपोर्ट हो भनेर म त भन्दैछु नि त, है। र त्यसको बेस बाह्रदेखि पर्सादेखि लिएर उहाँसम्म तपाईँको बर्दियासम्ममा जुन 400वटा मदरसा नयाँ बनेको छ र मस्जिद 400वटा र 4000वटा जुन मदरसा छ, त्यो चाहिँ कन्ट्याक्ट पोइन्ट र सेल्टर पोइन्ट हो 5 लाख बङ्गलादेशीहरूको। हेर्नुहोस्,
यो आरोप अथवा आशंका मात्रै हो कि यो प्रमाणित कुरा हो सर?
प्रमाणित कुरा हो नि, प्रमाणित कुरा हो। तपाईँ कुनै दिन हाम्रो अरुण सुवेदीजी त चिन्नुहुन्छ नि त, उहाँसँग तपाईँले इन्टरभ्यू लिनुभयो भने मेरै नाम लिनु होला।
हो
उहाँ नै त्यो एउटा टक सोमा, भारतीय टिभीको टक सोमा उहाँ पनि भाग लिनु भएको छ, उहाँलाई सोधे थाहा हुन्छ। एक है, अहिले मान्छे तपाईँहरू जो क्यामेरा पर्सन, मिडिया पर्सन हुनुहुन्छ, तपाईँहरू अहिले बिहान पनि मकामा आउँदाखेरि प्रश्न के सोध्छन् भने कसरी समात्छ भन्छ। अहिले हेर्नुहोस्, अहिलेको भारत र आजभन्दा 20 वर्ष 10 वर्ष पहिलेको भारतमा जमिन आसमानको फरक छ।
हो।
अहिले यो इन्भेस्टिगेसनमा मोसाद भनेको इजरायलको खुफिया हो कि होइन?
खुफिया संस्था हो।
भारतको त छँदैछ, किनभने भारतभित्रै भएको छ कि। चाइनाको अनि रसियाको केजिबी, यो चारवटाको कोअपरेसन छ। हेर्नुहोस्, यिनीहरूले एक अर्कालाई फिडब्याक दिन्छन्, बुझ्नु भएन? मिडल इस्टको मोसादले दिन्छ, चाइनाबाट पनि कुनै चिज भएको छ भने मोसादले पनि दिन्छ, रसियाको पनि कनेक्सन छ भने केजिबीले दिन्छ, चाइनिजले दिन्छ, भारतको त भारतको नै भइहाल्यो, हो कि?
र भइहाल्यो।
र भयो, एनआइए भयो, अजित डोभाल त छँदै नै छ। त्यस कारणले अहिले हेर्नुहोस् न, हिजो राति 4:45 कि 42 मिनटमा त्यो विस्फोट भएको है।
हो हो।
आज 18 घन्टा पनि भएको छैन। 18 घन्टामा सबै चिज थाहा भइसक्यो, मान्छेहरूको नाम, किनभने सिसिटिभी छ, अहिले तपाईँको ट्र्याकिङ सिस्टम छ, सबै चिज भएर अब के हुन्छ भन्नुहुन्छ भने यो चिज प्लानिङ गर्ने र यसलाई लजिस्टिक सपोर्ट कहाँ कहाँबाट आएको छ है। आउने ठाउँ त के हो भनेदेखि भारत बाहिरबाट कहीँबाट आएको छ, यसलाई सपोर्ट छ भनेदेखि त्यो हो पाकिस्तान, त्यो हो बङ्गलादेश, त्यो हो नेपाल। तिनवटाभन्दा अर्को ठाउँबाट तपाईँले ल्याउन सक्नुहुन्न, होइन? अर्को थर्ड कन्ट्री, अर्को कन्ट्रीबाट ल्याउनु पर्यो भने पनि त्यसले पाकिस्तानमै ल्यान्ड गर्नुपर्छ कि नेपालमा ल्यान्ड गर्नु पर्यो कि बङ्गलादेशमा ल्यान्ड गर्नु पर्यो, हो कि होइन? पाकिस्तान र बङ्गलादेश दुइटैलाई भारतीय सेनाले घेरेको छ, त्यो त मान्नुहुन्छ। सेटेलाइटले पनि घेरेको छ है। अहिले बङ्गलादेशको सिमानामा 3 ग्यारिसन भनेको टुक्रीहरू तयार भएर बसेको छ त्यहाँ, कुनै त्यस्तो एक्टिभिटिज भयो भने एट्याक गर्नको लागि। पाकिस्तान त अस्ति गरिसकेका छ, सिन्दुर अपरेसन रोकिएको हो, बन्द भएको छैन भनेर त बारम्बार भनिराखेको थियो। अब रह्यो नेपाल, सबैभन्दा सजिलो नेपाल हो।
हो।
कुनै पनि सपोर्ट गर्नको लागि। किनभनेदेखि यहाँ करिब करिब तपाईँको 1600-1700 किलोमिटर तिनतिर गर्दाखेरि भारतसँग घेरिएको छ। त्यो ओपन बोर्डर्स र हाम्रा आवत जावत काठ काठी भनेको फिगर उस्तै उस्तै छ, छ कि छैन अघि, र बोली पनि मिल्छ। भनेपछि योभन्दा सजिलो ठाउँ कहाँबाट हुन्छ त है। त्यो यो सबै चिज र जब तपाईँ 18 घन्टाभित्र सबै चिज पत्ता लाग्छ भने यसको ट्रेसिङ पनि हुन्छ। हेर्नुहोस्, त्यो मान्छे कहाँ गएको थियो, के गरेको थियो, त्यो सबै ट्रेस हुन्छ। र अहिले यो मान्छेहरू त्यो पुलवामाको काण्डवाला पनि कश्मीरबाट आएको भनेर भन्ने कुरा चाहिँ यो कश्मीर पुलिसको रिपोर्टबाट आजभन्दा 1.5 महिना अगाडि आएको छ भन्ने अहिले कुरा आइराखेको छ भारतीय टिभीहरूमा, नेसनल टिभीहरूमा है। अस्ति मैले तपाईँलाई पनि भने होला कि भारतीय सेनाले एउटा विज्ञप्ति निकालेको थियो कि हामी एक हप्ताभित्र एउटा कुनै पनि एक्सनमा जान सक्छौँ, त्यस्तो अवस्था बन्दैछ भनेको थियो। सायद यही नै होला, किनभने सबै रिपोर्ट त उनीहरू लिएर बसेका छन् नि। हेर्नुहोस्, अहिले भारतमा मिटिङ भइराखेको छ, पाकिस्तानमा मिटिङ भइराखेको छ, बङ्गलादेशमा मिटिङ भइराखेको छ। हाम्रा चाहिँ यहाँ चाहिँ 6 गते आन्दोलन गर्ने र फलानु गर्ने भनेर चाहिँ स्वायत्त प्रदेश भनेर चाहिँ यहाँ हामीलाई चाहिँ अलमलमा पारिराखेको छ। हामीले पनि एउटा चाहिँ सिक्युरिटी काउन्सिलको मिटिङ माग्नुपर्ने हो कि होइन? भोलि के हुन्छ, त्यहाँबाट चाहिँ भागेर आउँदाखेरि अहिले त्यहाँ बङ्गलादेशी घुसपैठीहरूलाई निकाल्दैछ, आउने ठाउँ त नेपालै हो नि। त्यो 5 लाख बङ्गलादेशी आखिर भारत नटेकिकन नेपाल त पस्या छैन, छ त। अब त्यहाँबाट खेद्दाखेरि आउने कहाँ हो? नेपाल आउने हो। त्यसलाई कन्टेन गर्ने, त्यसलाई रोक्ने, त्यसको चाहिँ हामीले के सोचेको छ त्यो गर्नुपर्ने हो कि यहाँ यस्ता फोकटिया मिटिङ गरेर बस्नुपर्ने हो? हाम्रो नेपाल सिद्धिन सक्छ। यहाँ चाहिँ किन मिटिङ नभएको? मलाई के लाग्छ भने यो जुन शक्तिले
अनि सुरक्षा निकायहरू त पक्कै पनि अलर्टमा छन् होला नि।
होइन
सुरक्षा चुनौतीको विषय त बारम्बार नेपाली सेनाले उठाउँदै आएको छ।
उठाउँदै आएको छ त नेपाली सेनाले मात्रै उठाएर भएन नि। प्राइम मिनिस्टरले अहिले के अरे सुरक्षा परिषदको चाहिँ मिटिङ बोलाएको छ भनेर हामीले थाहा हुनुपर्छ कि पर्दैन? भोलि त्यो लडाइँ या त्यो आतङ्कवादी क्रियाकलाप नेपालभित्र पस्यो भनेदेखि त असर त हामीलाई पर्ने हो नि। हिजोको ब्लास्टमा ती आतङ्कवादी बाहेक, त्यो गाडीमा भएका 3 जना बाहेक अरू सबै पब्लिक मरेको हो कि होइन? त्यस्तै यहाँ आतङ्कवादी हमला भयो भने मर्ने त तपाईँ हामी हो नि त। अस्ति 78 जना मरे 24 गते र 23 गते गरेर, हो कि होइन? ती सबै हाम्रा नेपाली मरेका हुन् नि, हो कि होइन? दुश्मन त मरेका त होइन, आम जनता मरेको हो। अनि त्यो आन्दोलनमा त्यो शहीद भएको त्यसको मूल्य के भयो त? अहिले ओली कराउनु हो त? यो सबै मलाई के लाग्छ भन्नुहुन्छ भने जुन शक्तिले भारतलाई अस्थिर बनाउन खोज्दैछ त्यही शक्तिले यो सरकारहरू, यी पार्टीहरूलाई, यो सरकारलाई हामीलाई अल्मलाएर कहिले ओलीको बकमफुसे कुरा, महेशको कुरा र उत्तेजित पारिदिने र नेपाल टुक्रिन्छ भने त्यतापट्टि लाग्यो भनेदेखि त यहाँ खुसु खुसु दुश्मन त पस्छ नि त, आतङ्कवादी पस्यो कि पसेन, मान्छे दुर्गा प्रसाईको पछि आउला होइन।
दुर्गा प्रसाईको हरकत फेरि बेग्लै छ।
तर त्यो के हुन्छ भने तपाईँ जब लडाइँ गर्न जानुहुन्छ एकतिर हानेको जस्तो गर्नुहुन्छ, अर्कोतिर हान्नुहुन्छ, हो कि होइन? तपाईँलाई जब चाहे पाकिस्तान र भारतको लडाइँ हुन्थ्यो पहिले होइन, इस्ट पाकिस्तानमा हानेको जस्तो कन्सन्ट्रेट गरेको जस्तो हुन्थ्यो, वेस्ट पाकिस्तानमा हान्थ्यो, सारा उसले फोर्स लगेर इस्ट पाकिस्तानमा राख्थ्यो अनि गएर वेस्ट पाकिस्तानमा हानिदिन्थ्यो। लडाइँ भनेको एकतिर ताकेर देखाउने, झुक्याएर हान्ने चिज, लडाइँ भनेको चिजै त्यो हो नि त।
अहिलेलाई त अब चुनावले गर्दा नाका त बन्द छ।
नाका त बन्द छ त, कहाँको नाका बन्द छ? बिहारको मात्रै छ नि त, युपीको त छैन नि, वेस्ट बङ्गालको छैन नि, उत्तर प्रदेशको त छैन, के अरे के भन्छ उत्तराखण्डको त छैन नि, छ त।
उत्तराखण्ड।
अनि यो के हो भन्नुहुन्छ भने हामीसँग न जनशक्ति छ, न हामीसँग शस्त्र छ, न हामीसँग टेक्नोलोजी छ। हामी त सिटिङ डक भन्छ क्या, होइन? त्यो तपाईँले यो डक भनेको हाँस होइन, जङ्गली हाँसको चाहिँ शिकार खेलेको छ कहिले? त्यो के हुन्छ भने खोलामा, उसमा नदीमा अनि यो झिलहरूमा पानी जहाँ जमेको हुन्छ त्यहाँ आउँछ होइन। अनि त्यहीँ बसेर के अरे माछा कुरिराखेको हुन्छ, किरा फट्याङ्ग्रा, अनि त्यसलाई ताक्न सजिलो हो, सिटिङ डक भन्छन् त्यसलाई होइन। हामी त त्यस्ता भएका छौँ नि त, कुरा त्यो हो।
अब यहाँ सरकारले पनि त सुशासनको सवालमा अब काम गर्दैछु भनिरहेको छ, सिआइबी लागिपरेको छ, नेपाल ट्रस्ट जग्गा प्रकरणमा हात हालेको छ, अनुसन्धान गरेको छ, आइजिपीको रूपमा नयाँ आइजिपी 33औं आइजिपीको रूपमा चाहिँ दानबहादुर कार्की आइसक्नु भएको छ। केही न केही त सरकारको पनि तयारी छ जस्तो देखिन्छ नि। बारम्बार यता एमालेका नेताजनबाट स्वयं केपी शर्मा ओलीबाट पक्राउ गर्नको लागि चाहिँ चुनौती भयो, 2 लाख हामीलाई पनि पक्राउ गरेर देखाउँ भन्ने जस्ता अभिव्यक्तिहरू आइरहनुले चाहिँ साँच्चीकै यो पछिल्लो समय नेपाल ट्रस्ट को जग्गा प्रकरणमै शीर्ष नेताहरू तानिने चर्चा जुन चलेको छ नि, यो परिणाममुखी होला सर?
त्यो त म यो सरकारसँग समय नै देख्दिनँ होइन। 4 महिना पनि अब घट्दैछ, हरेक दिन त घट्दैछ नि त। त्यो फागुन 21 गते पनि पुग्छ, पुग्दैन, पुगिहाल्यो भने चुनाव भयो भने छोड्न कर लाग्यो, चुनाव भएन भने पनि छोड्न कर लाग्यो, हो कि होइन? त्यसपछि त झन् पुनर्स्थापनाको झन् ठुलो कुरा आउँछ, झन् माग बढेर जान्छ। तर त्यस बेलासम्म यो भू राजनीतिले के गर्छ? तपाईँ त घर बनाउनुहुन्छ, तर तपाईँको छेउमा चाहिँ आगो लागेको छ घर भनेदेखि त तपाईँले त घर बनाउन रोकेर त्यो आगो निभाउनपट्टि पो जानुपर्ने त।
भूराजनीति।
त्यो आगोले तपाईँको पनि बनाउँदै बनाउँदैको घर सिद्धियो भने तपाईँ के गर्नुहुन्छ? यो सबैलाई कारवाही गर्नुभन्दा पहिले जनतालाई विश्वासमा लिन सक्नु पर्यो।